ठगेर चाहिँ नखानुहोस् है, मान्छे नमार्नुहोस्। त्यो खान त पाइयो। ल आउनु त। नेपाली, हामी पनि नेपाली, तपाईँ पनि नेपाली। हामी पनि नेपाली।
भरतपुर कारागारबाट कैदीबन्दीहरू निस्किँदै गर्दाको दृश्य हामीले देखिरहेका छौँ। भरतपुर कारागारबाट कैदीबन्दी निस्किँदै गर्दाखेरि भाइ सबै निस्क्या हो, सबै निस्क्या हो, भाइ सबै निस्क्या हो। भरतपुरको कारागारबाट कैदीबन्दीहरू निस्किँदै गर्दाको दृश्य मैले यहाँहरूका बीचमा राखिरहेको छु। भरतपुर कारागारबाट हाकिम चोकतर्फ यसरी लागिरहेका छन्। हेर्नुहोस् त यो दृश्य हामीले देख्न सक्छौँ। भरतपुर कारागारमा करिब करिब 600 650को सङ्ख्यामा भित्रैबाट हो। ल दाइ, ल ल ल ल। भरतपुर कारागारबाट सबैजना बाहिर निस्केको अवस्था हामीले देख्छौँ। आफ्नो सामान लिएर निस्केका छन्। भरतपुर कारागारभित्र पनि आगजनी भएको छ। उहाँ पर अब हामीले मुस्लो, धुवाको मुस्लो देख्छौँ। सबै कैदीबन्दीहरू बाहिर निस्केका छन्। यसरी हामीले यो दृश्य हामीले देख्न सक्छौँ। भरतपुर कारागारबाट अहिले कैदीबन्दीहरू सबैजना बाहिर निस्केका छन्। अहिले सेनाले पनि यो स्थितिलाई सम्हाल्न सकेको स्थिति छैन। हामीले देख्न सक्छौँ यसरी आफ्नो सामानहरू लिएर सबैजना बाहिर निस्केका छन् र कारागारभित्र आगजनी भएको छ। कारागारभित्र आगजनी भएको छ। सबैजना भरतपुर कारागारबाट बाहिर निस्केका छन्। भित्रबाट हो दाइ?
भित्र जेलबाट हजुर।
अनि भित्र के सबै तोड्या हो कि निकाले हो? तोड्या हो?
बाहिर आयो, महिलाहरू चाहिँ छ।
ए, महिलाहरू भित्रै छ? महिलाहरू चाहिँ भित्रै छ? महिलाहरू निक्लेको छैन अहिलेसम्म भन्ने छ।
सबलाई नमस्कार।
यहाँ आउनेहरू सबै पुरुषहरू मात्रै देखेका छन्। पुरुषहरूले चाहिँ पुरुषतर्फको तोडेको जस्तो देखिन्छ।
खान नपाउने हुन्छ, मान्छेलाई थुन्न पाउँछ।
चितवनको भरतपुर कारागारको अवस्था, चितवनको भरतपुर कारागारको अवस्था यो।